सरकारले घोषणा गरेको 112 बुँदे नीति तथा कार्यक्रममा सञ्चार माध्यमलाई अंकुश लगाउने गरी कानुन र आचार संहिता बनाउने घोषणा गरेपछि पत्रकार सम्बद्ध सङ्घ संस्थाले विरोध गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रमको 13 नम्बर पेजको 77 नम्बर बुँदामा सरकारले सञ्चार जगतको आचार संहिता संशोधन गरी सूचनाको सम्प्रेषणलाई विश्वसनीय र मर्यादित बनाउने घोषणा गरेको थियो।
अनलाइन मिडिया सञ्चालनलाई व्यवस्थित गर्न कानुनी व्यवस्था गरिनेछ। सञ्चार जगतको आचार संहिता संशोधन गरी सूचनाको सम्प्रेषणलाई विश्वसनीय र मर्यादित बनाइनेछ।
सरकारको यस्तो घोषणा स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप भएको पत्रकार महासंघको भनाइ छ। पत्रकार महासंघ र प्रेस काउन्सिल बाहेक अन्य संस्थाले बनाउने आचार संहिता आफूहरूलाई मान्य नहुने महासंघको भनाइ छ।
संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर अघिल्लो जुन जारी रहिरहेको संविधान छ अन्तरिम संविधानमा त्यसमा थियो भने अहिले चाहिँ पूर्ण हटाइएको छ। किन हटाइयो त्यसको चित्तबुझ्दो जवाफ दिएको छैन। त्यस कारणले पूर्ण प्रेस स्वतन्त्रता अहिले पनि कायम गर्नुपर्छ, एक नम्बर। दोस्रो नम्बरमा धारा 24 मा माथिल्लो बुँदामा संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गर्ने अनि त्यसपछि प्रतिबन्धात्मक वाक्यांशबाट खोज्ने काम भएको छ। व्यापक अर्थ लाग्ने, दोहोरो तेह्रो अर्थ लाग्ने र संसद वा सरकार चाहिँ अनुदार भए बेलामा अथवा कुनैलाई सनक चढेको भरमा चाहिँ प्रेसलाई नियन्त्रण गर्न सक्ने खालका खतराहरू त्यहाँनिर छन्।
संविधान मस्यौदा समितिले तयार पारेको संविधानको पहिलो मस्यौदामा अन्तरिम संविधानको प्रस्तावनामा रहेको पूर्ण प्रेस स्वतन्त्रता भन्ने वाक्यांशमा रहेको पूर्ण शब्द हटाएको छ। त्यस्तै प्रस्तावित मस्यौदाको धारा 24 को उपधारा 2 मा स्वतन्त्र प्रेसको अनुगमन र नियमन गर्न छुट्टै कानुन बनाउने समेत उल्लेख गरिएको छ। अन्तरिम संविधानमा खुला र उदार भए पनि संविधान सभा मार्फत बन्दै गरेको नयाँ संविधानमा भने प्रेसलाई अंकुश लगाउने प्रावधान पनि समेटिएको छ। तर मस्यौदा पढिसकेपछि पत्रकार महासंघ लगायत संघ संस्थाले गरेको विरोधपछि प्रधानमन्त्री सुशील कोइराला लगायत दलका नेताहरूले प्रेसप्रति अनुदार मस्यौदा सच्याउने प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।